अब यसरी पो दिने बेला भएछ त। ल आज चाहिँ यस्तै यस्तै गर्दाखेरि दिन गयो। छोडे बाटो छोडे, कस्तो देखिएको छ हौ। सो बिहानभरि यता र उता कुद्दा कुद्दा आज खोरमा पनि एकचोटि पस्नु पाएको छैन क्या दिनभरि। बिहान काम भयो कि बिहानै चाहिँ पानी आयो, पानी आएर आमामा गाह्रो भयो, एकछिन नबोलौँ, एकछिन नबोलौँ। ल अहिले चाहिँ भर्खर मैले दाना लिएर आएको क्या यसलाई। ल अहिले चाहिँ दाना मैले लिएर आइसकेको छु यहाँ खोरमा। अहिले भर्खर फेरि कुदेको, आज कुदेको कुदेको छु, दिउँसोभर कुदेको कुदेको छु। सो बिहान पनि मैले ए हडिन्छस्। Can I sit here?
Oh my God, English!
Okay. So बिहान पनि ल गोदाम आइसक्यो। अब अहिले भर्खर अहिले म बिर्तामोड गएर कुदेको कुदेको छु आज बिहानभरि पानी परेर काम गर्नै पाइएन। सो त्यस पछाडि अलिक पानी रहेपछि अब रक्सी पुऱ्याउनु गइयो, तेल के भन्छ तोरी पेल्न गइयो, गर्दा ओर्दा दिउँसोको ढिलो भयो। त्यसपछि दाना सकिरहेको थियो, हतार फेरि आएर खानासाना खाने बित्तिकै दाना लिएर भर्खर आएको होइन। अहिले चाहिँ खाजासाजा खाइसकेर दाना फेरि यहाँ गोदाममा लिएर आएको। अब यहाँ खोरमा आएकै छुइनँ क्या म, बिहान एकचोटि आएदेखिको म आएकै छुइनँ खोरमा, के छ कसो छ सुँगुरहरू। अब दिउँसो पनि यसो हल्का पानी सानी दिनु पऱ्यो भने भ्याइएन। सो बिहान पानी परिराखेको थियो र यहाँ गोबर पनि सोरेर मैले बाल्टीमा राखेको यत्तिकै छ। ल सो बङ्गुरहरू के गर्दैछ अब एकचोटि सर्र हेरिदिउँ, पानी सानी दिनुपर्ने छ भने पानी सानी दिउँ, त्यस पछाडि अब बेलुकाको दाना दिने बेला हुन लाग्छ। सो आज चाहिँ म बिहानदेखि खोरमै आएको छुइनँ क्या। के गर्दैछ पाडीहरू, सुत्न सुतिरहेको रहेछ, मस्तै रहेछ मस्त चाहिँ होइन। कामरेडहरू यहाँ के गर्दैछ, ओइ कामरेडहरू के छ? सो आज म बिहानभरि आएको छुइनँ, यी पाठाहरूलाई दाना दिनुपर्ने थियो यार, खोर सुक्खा रहेछ। अनि बिहानै फेरि आज बिहानै पार्टीहरू आएको थियो पाठा लिने, अनि केही पाठाहरू लगेर गयो। अनि बिहानभरि त्यता उनीहरूलाई अब दाम काम मिलाउँदा पाठा दिँदा यताउता गर्दाखेरि ढिलो भयो, त्यही भएर आज अनि दिउँसोभर अरू दाना लिनु गयो, के गर्नु गयो, गर्दा गर्दा ढिलो भयो, अनि खोरमै आउनु भएको थिएन। सो यिनीहरूलाई अब यिनीहरू चाहिँ पुरा दानामा लागेको छ, यिनीहरूलाई दाना दिनुपर्ने छ। अघि चाहिँ लगभग केही दाजुभाइ बङ्गुर फार्मका केही सदस्यहरूलाई चाहिँ अघि टक्क बिदा गरियो है। बिहानै आएको थियो साथीहरूले लगेर गयो, त्यसको चाहिँ भिडियो बनाउनु पाइएन होइन। ठिकै छ। यिनीहरू पनि लगभग के छ हौ बडीहरू, यिनीहरू पनि हल्का दानामा लाग्छ, यिनीहरूलाई पनि दाना दिनुपर्ने, दिउँसो हल्का दाना सिकाउनु पर्ने। सो आज चाहिँ म व्यस्तै भएर क्या नभ्याएर हो होइन खोरमा। चट्टसँगले पानी सानी दिन्छु, यो गोबर सोबर फाल्नु जानुपर्ने हुन्छ, पर लगेर फालिदिन्छु होइन। पर एउटा स्टोर बनाएको छ क्या यो गोदाराम राख्ने, सो त्यहाँ यो राखेर आउँछु। त्यस पछाडि दाना पानी सानी दिन्छु, अनि त्यस पछाडि दाना दिएर आज अलिक छिटै दाना दिनु पऱ्यो क्या। दिउँसो हल्का पानी सानी केही दिनु पाइएको छैन नि त आज खोरमा। सो ल यो गोबर चाहिँ चट्टसँगले यहाँ ल्याएर राखिन्छ, यसलाई स्टोर गरेर राखिन्छ कि पछि मल यो सुक्खा भएर पछि चट्टसँगले बनाएपछि सुक्खा मल हुन्छ, मल भनेर स्टोर बनाएर टक्क यहाँ राखेको छु। यो सबै सुँगुरको मल हो होइन। यो चट्ट यसरी ल्याएर यहाँ प्रत्येक दिनको यहाँ ल्याएर यसरी स्टोर गरिन्छ। यहाँ माथि छाना लगाइएको छ, चट्टसँगले घाम पानीहरू पनि लगभग पर्दैन। अनि यसरी मल बनाएर राखिएको छ। पछि अब चट्ट सुकेपछि अनि बारीमा लगाएर खेतमा लगाएर चट्ट राख्ने भनेर चाहिँ यहाँ यसलाई एउटा स्टोर बनाइदिएको, चारपाटी बार्नुपर्ने तर बार्नु चाहिँ भ्याइएन, सकिएन। सो यस्तै छ, यसरी नै गरिरहेको छु। गलियो ल चट्ट अब गोबर पनि अनलोड गरिसकेँ, यहाँ चट्ट ल्याइसकेँ, यहाँ ल्याएर राखिसकेँ होइन। अब चट्ट के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब खोरमा गएर सुँगुरलाई दाना पानी दिने। अब बेलुका पनि भइसक्यो, कति 4:30 भइसक्यो। दाना अब पानी सानी दिँदा खोरसोर सफा गर्दा गर्दा दाना दिने बेला हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त।
अहिले चाहिँ मैले गोबर पनि पर पुऱ्याएर आइसकेँ। लामा बत्ती छैन अब यस्तो बेला मलाई यस्तो रिस उठ्छ कि कसममा, जब चाहिएको थियो त्यति बेला बत्ती छैन। ल अहिलेसम्म बत्ती थियो, अब जब काम पऱ्यो अनि जान्छ क्या बत्ती पनि, कस्तो तनाव गराउँछ भने नि बत्तीले पनि। सो मैले चाहिँ अब मलसलहरू पर पुऱ्याएर मल खाडीमा मल त्यो मल खादमा पुऱ्याएर आइसकेको होइन। चट्ट अब चाहिँ पानी सानी दिनु पऱ्यो। अब खोर पनि यस्तो सुक्खा, गोड के भन्छ डुँड पनि सुक्खा छ नि त, अनि यहाँ पानी सानी हालिदिनु पऱ्यो, चट्ट नुहाइ धुइधाइ गर्नु पऱ्यो भनेको। ल बत्ती छैन क्या अब यति बेला, कस्तो तनाव गराउँछ क्या, जब चाहिन्छ तब जान्छ या। अब के गर्नुपर्छ भने चाहिँ बत्ती नआइन्जेलसम्म परबाट अब दानाहरू ल्याएर यहाँ फिट्दै गर्नुपर्छ। त्यसपछि बत्ती आएपछि फेरि खोर धुने कार्यक्रम हुन्छ है त। ल अहिले चाहिँ टक्कसँगले दानाहरू पनि सबै मिक्स गरेर रेडी भइसक्यो होइन। यहाँ चाहिँ अब विभिन्न कुराहरू मेटेरियलहरू मिसाएर रेडी गरेर राखिसक्यो। रेडी गरेर माग्दैछ यिनीहरू, यो त बाहिर निस्केला जस्तो गरिरहेको छ। ल सो अब चाहिँ दाना दिन रेडी भएको, बत्ती पर्खिँदा पर्खिँदा नआएर धाराको पानीले खोरसोर सफा गरेर चट्टसँगले अब बङ्गुरलाई दाना दिन लागिन्छ होइन। सब रेडी भइरहेछ। अब दाना साना दिने आज अलिक छिटै दिएको, हैरान गर्छ आज दिउँसोभर कुद्दा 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 मजाले खोरसोर सफा गर्नु पनि भ्याइएन, अब ढिलो भइगयो। अनि हतार हतार दाना पानी दाना दिइहाल्नु पऱ्यो क्या। अब भोलि मात्रै मजाले खोरसोर सफा गर्नुपर्छ होला। सो ए माथि न यार, हेट तेरिका बोलेको नि केही सुनिएन होला, करा करा गरेर त्यत तेरिका यार। ल म चाहिँ दाना यसरी दिन्छु चट्ट यो बोटीकोबाट यति उघाएर, ओइ ओइ ओइ, 1 2 3, यिनीहरू पनि हल्का आएको छ, यिनीहरूलाई पनि छेउछेउमा राखिदिनुपर्छ क्या। यिनीहरू चाहिँ दाना छिटो लाग्छ क्या, यसरी छेउछेउमा छरिदिइराख्यो भने पाठाहरूले छिटो दाना खान्छ। ओ बत्ती आयो यार, 4। ल यसलाई यति। पाडीहरू त आमासँगै पुरा खानलाई सिकिरहेको छ है, चारो खान सिकिरहेको छ है। सो यसलाई कति लाग्यो भयो होला हौ तँलाई यार खाना। सो खाँदैछ, कसरी खान्छ? ल फाइनली दानाहरू पनि दिइसक्यो। ओ पल्लो छेउबाट ओल्लो छेउसम्म यतासम्म दाना दिएर आइपुग्दाखेरि खाइसकेको हुन्छ। अब दाना खाएको देखाउँ भने नि के खोइ सब सकिसकेको छ, सबै डुँड खाली छ। ओल्लो छेउबाट पल्लो छेउ खुवाइसक्दाखेरि दिइसक्दाखेरि चिर्लिक्क बनाएको छ। ल यिनीहरू पनि चिर्लै बनाएर बसिरहेको छ। ल यिनीहरूलाई यहाँ लगाइदिन्छु होइन, यिनीहरूले पनि चिल्लै बनाएर हेर्दै बस्छ। अब ल खाइसकिगयो त अनि के गर्नु त, यसले अलिअलि पानी रहेछ खाँदैछ। सो यस्तै छ है, भुन्टीले पनि अलिकति राखेछ। सो म चाहिँ हल्का पानीमा मिसाएर दिन्छु क्या दाना। यसो गर्दाखेरि पानी नखाने सुँगुरहरूले पनि पानी खान्छ। पानी चाहिँ अत्याधिक खुवाउनुपर्छ क्या सुँगुरलाई, पानी खायो भने धेरै राम्रो हुन्छ। यसले अघि चिल्लै बनाएछ, यो ढुँडे चिल्लै बनाएछ। ल यसो छ। अब यहाँबाट अहिले भर्खर दिएर, अब यहाँबाट मैले दिएर गएको नि त, यहाँबाट दिएको, अब यहाँबाट दिएर पल्लो छेउ पुग्दाखेरि सकाइसक्यो। अब चारो खाएकै देखाउनु पाइएन अब। ल ल सो भिडियो के कस्तो लाग्छ, भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोलाई चाहिँ यति नै।